सर्वोच्च अदालतमा 2068 साल असार 6 गते दर्ता भएको नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटा विरुद्धको व्यक्ति हत्याको मुद्दाको फैसला अहिलेसम्म भएको छैन। यो नै सर्वोच्चमा भएको सबैभन्दा पुरानो मुद्दा हो। राजनीतिक नेतृत्व जोडिएको र द्वन्द्वकालको घटना समेत भएकाले सर्वोच्च अदालतमा लामो समयदेखि मुद्दा अड्किएको छ। व्यक्तिको अधिकार र सम्पत्तिसँग जोडिएका मुद्दा समेत सर्वोच्चमा 10 वर्षदेखि विचाराधीन छन्। 2071 साल असार 13 गते सम्झना तामाङले दायर गरेको जालसाजीको निर्णय बदर सम्बन्धी पुनरावेदन होस् वा आन्तरिक राजस्व कार्यालयले श्री डिस्टिलरी विरुद्ध 2071 भदौ 29 गते दायर गरेको मुद्दा नै किन नहोस्, सर्वोच्चले निर्णय गर्न सकेको छैन। तल्लो अदालतमा वर्षौं मुद्दा खेपेर 2072 पुस 20 गते सत्यनारायण महतोले सर्वोच्चमा दायर गरेको जग्गा खिचोला मुद्दा समेत 8 वर्षभन्दा लामो समयदेखि विचाराधीन छ। स्नोल्यान्ड डिस्टिलरीको राजस्व सम्बन्धी मुद्दा 10 वर्षदेखि टुङ्गो लागेको छैन। सूर्य खड्का र भोजकुमारी खड्काले किर्तिपुर नगरपालिका विरुद्ध दायर गरेको मुद्दा समेत 9 वर्षसम्म छिनोफानो भएको छैन। अदालतमा विचाराधीन मुद्दा लामो समयसम्म फैसला नहुँदा एकातिर सेवाग्राहीले त शास्ति खेप्छन् नै, अर्कोतिर आफ्नो पक्षमा फैसला हुँदा समेत न्याय पाएको अनुभूति गर्न सक्दैनन्। मुद्दा लामो समयसम्म फैसला नभएको गुनासो बढेपछि सर्वोच्च अदालतले चालु आर्थिक वर्षमा 8 वर्ष पुराना 283 थान मुद्दाको अन्तिम टुङ्गो लगाउने लक्ष्य राखेको हो। यसका लागि सर्वोच्चले प्रत्येक महिना यी मुद्दालाई पेशीमा चढाउनेछ।
हामीलाई रेस्पोन्सहरू नहुने, त्यो मिसिलहरू पठाउनु पर्ने सम्बन्धित निकायहरूबाट मिसिलहरू नपठाउने, जवाफहरू नपठाउने, अनि यो आउनुपर्ने डकुमेन्टहरू नआउने, यो समस्याहरूको कारण अलिकति चुनौती त छ हामीलाई। तर हामीले हाम्रो जुन स्पिडमा हामी हिँडिरहेका छौँ, सरकारवाला निकायहरूबाट पनि हामीलाई सहयोग हुने हामीले अपेक्षा गरेका छौँ।
सर्वोच्चले 5 वर्ष नाघेका मुद्दाको सुनवाईका लागि छुट्टै इजलासको व्यवस्था गरेको छ। यस्तै 50% कैद भुक्तान गरेका थुनुवाका मुद्दा टुङ्गो लगाउन पनि बेग्लै इजलासको व्यवस्था गर्ने नीतिगत निर्णय गरेको छ। सर्वोच्चमा 5 वर्ष नाघेका 3271 मुद्दा छन्। यी मुद्दा अहिले पेशीमा चढ्न त थालेका छन्, तर पनि पालो पाउन समस्या छ। कानुन व्यवसायीहरूले विचाराधीन मुद्दाले सुनवाईको पालो पाउन नसक्नुमा न्यायाधीश अभाव नै मुख्य कारण मानेका छन्।
अदालतभित्रको पनि आफ्नै समस्या छ, थुनुवा मुद्दाहरू पनि त्यत्तिकै आउँछन्। अब यो राजनीतिक मुद्दाहरूले पनि न्यायाधीशहरूको असाध्यै टाइम खाएको छ। अब अहिले यो मुद्दाको चाप सर्वोच्च अदालतमा हेर्दाखेरि उयो अब नयाँ नेपाल कानुनमा कुनै संशोधन भएर केही मुद्दाहरू यहाँको चाहिँ अब एकदम ट्रान्सफर भएर उच्च अदालतमा भविष्यमा गयो यताउता भनेदेखि त्यो छुट्टै व्यवस्था होला। अदरवाइज अहिलेकै यो वर्कलोड चाहिँ घटाउनलाई त जनशक्ति पनि सर्वोच्च अदालतमा थप्नुपर्छ। अब यो 21 जना मात्रै न्यायाधीशहरूले पनि पुग्ने स्थिति हामी देख्दैनौँ, त्यसमा पनि 4 जना न्यायाधीशको दरबन्दी त अहिले खाली छ।
न्यायाधीश अभाव होस् वा मुद्दाको चाप होस्, हरेक सेवाग्राहीका लागि उसको मुद्दा महत्त्वपूर्ण हुने भएकाले समयमा न्याय पाउने सुनिश्चित हुनैपर्छ। मुद्दाको चाप बढी भयो वा न्यायाधीश अभाव भयो भने त्यो कसरी व्यवस्थापन गर्ने अदालतको जिम्मेवारी हो। तर कुनै पनि बहानामा सेवाग्राहीलाई न्याय दिन ढिलाइ गरिनु हुँदैन।
को तारिक धाउनु उनीहरूलाई त्यत्तिकै गाह्रो छ। त्यही कारणले गर्दाखेरि चाहिँ आर्थिक समस्या त आफ्नो ठाउँमा छ भने मानसिक टर्चर, मानसिक यातना फेरि अर्को पनि अन्यायको रूपमा हामीले लिन सकिन्छ, जुन हाम्रो न्यायिक क्षेत्रबाट डाइरेक्ट नभइकन इन्डाइरेक्ट रूपमा चाहिँ यस्तो किसिमको मानसिक टर्चरहरू पनि गरिराखेको छ भने अर्को कुरा हामीले पीडित पक्षको मात्र होइन, अदालत स्वयंको पनि समय र स्रोतको त बर्बाद हो नि त, होइन र? साधन स्रोतको त बर्बाद हो नि त। अब त्यत्रो धेरै मुद्दाहरू पेन्डिङ राख्दा समयमा नछिन्दाखेरि त आर्थिक भार त अदालतलाई पनि छ।
सर्वोच्च अदालतमा हाल 25,000 मुद्दा विचाराधीन छन्। सर्वोच्चमा प्रधान न्यायाधीश सहित 21 जना न्यायाधीश हुने संवैधानिक व्यवस्था रहे पनि हाल 17 जना मात्रै छन्। सर्वोच्चमा दरबन्दी अनुसार न्यायाधीश नियुक्त गर्न नसक्नु राज्यको असक्षमताको कुरा हो। यससँग सेवाग्राहीको कुनै सरोकार हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी, विकास जोशी र रूपक कोइरालाका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।